साइडमा बसौँ, सबैजना यो साइडमा बसौँ, ठ्याक्कै 10 जना।
यो घर बनाउँदै गरेको कि यहाँ नगरको ठगेर आउनुभएको थियो, उताकै काम।
ए, घर बनाउँदै गरेको कहाँ?
हजुर हजुर।
के भनेको थियो?
हजुर।
कुन टोल?
नगरपालिकामा भनेको।
ल, म अहिले कन्ट्याक्ट गर्छु काका।
देउराली पारी। ओके।
अघि फोन गरेको थिएँ, म आउँछु भनेर।
के छ? बस्नु, आउनु आउनु, यता उभिनु, यहाँ हो, त्यहाँ उभिनु। ल बस। तिमी ढङ्गे हो?
हजुर हजुर।
खरेको छेउमा खरेको डिल, खरेको डिल।
परेर परेर।
बाढी आएको छ, बगाउला है,
बेर छैन।
के गर्नु होइन, गर्न त आउनु
त्यहाँ बाटो बनिन्छ, त्यहाँ यसो रोकथाम हुन्छ भनेको पनि कहिले भएन।
गर्नुपर्छ,
बिस्तारै।
गर्नुपर्छ। ऊ खै के के गर्ने के के नगर्ने भन्ने भइरहेछ, गर्नुपर्छ। दिनुहोस्।
यो पनि त्यहाँनिर तपाईँ ठेकेदारले।
तपाईँहरूको त्यही हो छिमेकी?
एकै ठाउँ।
ओके। के छ? के आयो?
यो हजुर के हो भने यो उहाँहरू आउनुभएको छ नि,
एकछिन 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 एकछिन, त्यहीँ बस।
उहाँहरूको चाहिँ 85 घनमिटरको लागि चाहिँ एस्टिमेट गरेको छ। त्यो अनुसार चाहिँ तेलको मात्रै चाहिँ 15,600 लागेको रहेछ। अब यो लाग्नु त तिनै ठाउँ छ। अब खोलामा अब यो असार 1 गतेदेखि भदौभित्र 3 महिना चाहिँ खोलामा गाडीहरू केही हो, त्यो बाहिर
बाहिर छ नि त हाम्रो बाहिर, तर त्यो त उसको लाग्नु पऱ्यो नि त, के अरे त्यो त किन्नेमा छ नि त होइन सुमेल?
हो, त्यो हो, त्यो किन्नेमा हजुरले तेलको पैसा भनेको कारणले चाहिँ
ए यस्तो हो, यो त भनेपछि ऊ रहेछ, त्यसो लागेको ऊ गर्नु ल।
लागेको पैसा अन्त महँगो पर्छ उहाँहरूलाई, के गर्ने त्यो बिक्री मूल्य बिक्री
अनि उहाँहरूको त प्रोजेक्ट पो रहेछ,
प्रोजेक्ट होइन कि उपभोक्तैबाट आफैले पैसा उठाएर गर्ने हो।
प्रोजेक्ट होइन सर, बाटो बिछाउनु पऱ्यो
तर त्यो हाम्रो त कलेक्सन गरेको एक खर्च त भएछ नि त, त्यो भएको हुनाले चाहिँ उहाँलाई
त्यही लेखिदिनु भएको छ, हामीले चाहिँ गरेर आएको जाउँ भनेर।
प्रोजेक्टै होइन, उहाँहरू
प्रोजेक्ट होइन सर,
भन्नुको मतलब ठेकदारले गर्ने काम हो,
होइन होइन, उहाँहरू आफैले पुऱ्याउने हो।
होइन होइन होइन
आफै होइन,
ठेकदारले गर्ने काम होइन।
होइन होइन सर, होइन।
हाम्रो त 7 रुपियाँ घन
त्यो हाम्रो रोडमा त्यो कच्ची बाटो छ, कच्ची नै छ, केही बिछाएको छैन अहिलेसम्म। त्यसले गर्दा पानी बगेर त्यसले हामीले बिल्डिङ मात्रै मागेको छ।
त्यसो भने त्यो उसको दिनु ल,
त्यही 7 रुपियाँ घनफिटको जुन छ नि रेट,
मिस्त्रीबाट
होइन त्यो उहाँको त्यो के अरे ठेकदारले गरिदिने काम होइन नि।
होइन, ठेकेदारले गर्ने।
होइन होइन सर, होइन।
त्यसो भने त्यो उसको डिलको दिनु खोलामा,
त्यही 7 रुपियाँ घनफिटको दरले गर्नु पर्यो। त्यो चाहिँ गाडीको
त्यही त भनेको त, त्यो यसको ऊ छ नि त, त्यो गर्नु भनेको के खोलामा राखेको छ नि निकालेर।
हजुर खोला बाहिर राखेको भन्नुभयो।
अनि अस्ति किन आउनु भएन यो उसमा? अस्ति त्यत्रो गरेको थियो
हामी अस्ति आयौँ सर, आएर अनि हजुरले तोक्नु
यसमा हजुरले
के गरेको
हामी सबैले गएको छौँ।
यति 3 महिना भनेर छुट्टै लेखिदिनु पर्थ्यो।
कहाँ?
यो त अस्ति प्रमुखले तोक्ने भनेर चाहिँ हजुरले त्यही त अब
होइन यो त ऊ दिएको नि मैले तपाईँहरूलाई, के सोधेको राय अनुसारको यो दिएको निर्णय हो क्या यो।
त्यही त अब यसमा नि
यो के केस स्टडी खोइ त, कुन केस यो?
यो सबै कुरा आएछ, मैले पनि लेखेको छु, शाखाबाट पनि आएको छ, सर्जिन पनि आएको छ। अब हजुरले यति महिना भनेर चाहिँ लेखिदिँदा हुन्छ।
यो कुरा बुझ्यो नि, मिनिमम त्यो गर्ने, त्यस पछाडि अब त्यसको केस स्टडी गर्ने हो होइन, केस अध्ययन गरेर चाहिँ तोक्ने हो।
बुझेँ मैले।
कति छ यो, के छ उपयुक्त के होला?
त्यही 3 महिना गरिदियो भने हुन्छ नि सबै। सर्जिन सबै भएको छ।
को हो त यो मान्छे आएको छ यहाँ?
मान्छे त आएको छैन सर। त्यो
यो चाहिँ निर्णय हो ल, यो राख्नु, तपाईँले राख्नु।
बुझेँ मैले, त्यही हो। अब आउँदाखेरि चाहिँ हामीले त्यही अनुसार लिएर आउँछौँ।
राजा के अरे निर्णय फेरि यहाँ लिएर गराउने नि 8 महिना है।
हुन्छ हुन्छ हुन्छ, त्यो सिस्टम भयो त्यो चाहिँ।
होइन, हाम्रो अस्तिको सही बाँकी सिधिसकेको छैन, सही बाँकी।
यो बर्खा लाग्यो, छिटै लाग्यो, राम्रै भयो, पानीको दुःख त रहेन होइन। बगाइ हिँडेको छ, ठिकै छ, अलिअलि बगाओस् कि नबगाओस्।
खोइ तपाईँहरूकै विचार, हामी त के
अलिअलि नभएर।
यता खडेरी लाग्यो, पानीको दुःख, के अरे पानी पऱ्यो बगाएर होइन, त्यस्तो त भन्नु हुँदैन।
भन्नु, बगाएर लग्यो भने तपाईँहरूकै जनसङ्ख्या घट्छ होइन? जनसङ्ख्या बढाउनु मन छ भने बढाइदिनुहुन्छ छिटै।
लु तल घर नक्सा शाखामा दिनु ल। ल त्यो फाइल पाउने जति तल जाँदै गर्नु, लाइन लाग्नु पर्दैन, तल पनि झ्याउ हुन्छ। के छ के छ? एकछिन एकछिन।
यो हाम्रो न्यायिक समितिले वार्ड कार्यालयलाई एउटा घर खाली गर्न भनेर पत्र लेखेको रहेछ 16 नम्बर वार्डमा। 16 नम्बर वार्ड यहाँ पत्र आयो। यहाँ पत्र आइसकेपछि हामीले के गर्छ, त्यो सामान सार्ने मात्रै भन्नुभयो र अस्ति नगर प्रहरी पनि जानुभएको थियो। यो पत्र चाहियो नगर,
नगर प्रहरीलाई चाहिँ मैले भनेको ऊ के अरे कहीँ जानुभन्दा पहिला मलाई सोध्ने गर्नु ल।
अनि त्यो
खुसी
यो मैले
अब हजुरलाई सोधेर मात्रै त्यहाँ के गर्नु,
खुसी गऱ्यो भने फेरि
यो हिजो हजुरलाई जानकारी गराएर गएको सर।
पत्र बनाइदिनु कि नबनाइदिनु भनेर।
कहाँ गरायो मलाई?
यो हिजो दिउँसो मैले हजुरलाई भनेको थिएँ नि, 16मा एउटा वार्डले बोलाउनु भएको छ यसरी यसरी भनेर।
कुनै एक्सनमा जानुभन्दा पहिला मलाई सोध्ने गर्नु ल।
अनि यो पत्र लेख्नु भन्नुभयो वार्डबाट, अनि हजुरलाई सोधेर पत्र बनाउने कि नबनाउने तपाईँ।
ए म एकछिन हेर्छु नि त ल, पहिला यता सेवाग्राहीलाई हेरिहाल्छु।
ल
बाहिर बस्दै गर्नु सुरेशजी, बाहिर बस्दै गर्नु, जनसङ्ख्यासित कुरा गर्नु। अब अरू हाम्रो केही छ?
अरू हिसाब कतिखेर
अब उता इनरुवामा पत्र छोडिराखेर आउँछ होला सायद।
र हुन्छ हजुर, त्यो हेरेपछि म तलै हुन्छ
ऊ भेषराजी जानुभएको छैन लिन गाडी लगेर। ओके ठिक छ, हुन्छ, म एकछिन बोलाउँछु, एकछिन बोलाउँछु।
सर, म तलै हुन्छ। हजुर बस्नु उहाँ हो त्यो।
सेवाग्राही कोही छ यहाँ छलफलमा आउनेहरू होला के? तपाईँ हो घर नम्बर लिएर आउने?
हजुर।
घर नम्बर लिएर ल्याउने जति आउनु ल। के हो यो? के हो यो?
भवनमा आउनुभएको थियो कि।
गृह ए माथि उसमा।
हजुर हजुर हजुर।
नमस्ते, नमस्कार हजुर, नमस्कार नमस्कार। तपाईँले यो दिएर यो लेखेर भयो नि त। तल थप्ने भन्ने खोजेको छ होइन?
हजुर हजुर, एकदम हाम्रो समस्या छ कि मुनिबाट चाहिँ अब पानी त्यहाँबाट।
ल ल माथि योजनामा है, योजना शाखामा दिने मिलाएर।
ए हुन्छ।
लाइन लागेको अफिसमा लाइन लाग्नु हुँदैन ल, बस्नुपर्छ पर है, पर बस्नु, पर बस्नु, सबैजना आरामले बस्नु कि पर बस्नु न आरामले होइन है, वरिपरि ल। हो त्यसरी त्यहाँ ठ्याक्क बस्नु, एक एकजना बोलाउँछु ल। राम्रो देखिँदैन जहाँ गयो लाइन लाग्ने होइन, हो त्यहाँ आरामले बस्ने, पालै पालो बोल्छ। पटनालीको
हजुर।
लिनुहोस् घर नक्सा शाखा तल्लो तल है, तल्लो तल घर नक्सा शाखा।
सर गएँ, म्याङ्गो भनेको।
जानु जानु। यशोदा राई घर नक्सा शाखा तल्लो तल है। नेक्स्ट आउनुहोस्, नेक्स्ट आउनुहोस्। तपाईँलाई बोलाएको छैन मैले, बस्नु है, तपाईँ आउनु। समिति मार्ग कहाँनिर? कहाँनिर त? 17 त 17।
रेलवे।
अच्छा छ तपाईँ आउनु, ल लिएर दिइहाल्नु भाइ, अरू नपठाऊ है अहिले ल, अब यो सकेर मात्रै। शान्ति टोल भनेको सिंहनी चोक छेउमा, सिंहनी चोक छेउमा
आसपास
कति भयो नि त्यहाँ बसेको?
कति 20-22 वर्ष पुगिसक्यो बसेको।
बसिन्छ कि यहाँ
बसिन्छ।
जस्तो लागेन। बसिन्छ?
बसिन्छ नि, आर्थिक कमी कमजोरीले गर्दा यस्तो भयो।
नगर प्रहरीलाई देखाउनु ल एकचोटि, नगर प्रहरीलाई है, नगर प्रहरी ऊ आएर हेर्छ कुरा गर्नु। अरू छ कोही नम्बरको लागि आएको नि? छैन? ल तपाईँ आउनु दाइ, के लिएर आउनु? ल तल तल ल आउनुहोस् सर, के छ के छ? नक्सा संशोधन।
यो चाहिँ के अरे हाम्रो
अच्छा, यो लिएर त्यहाँ बसेर गर्नु, म बोलाउँछु कर्मचारीलाई। बस्नु त।
गर्नुभएको छ।
किन गर्ने घर खाली
हामीले किनिसकेर पनि छोडिदिएको छैन पहिलाको मान्छेले घर।
हो?
हजुर।
ओके, म बुझ्छु के सिसरी के रहेछ। ल तपाईँको केही छ? सेम हो? ओके, तपाईँको एरिया हो। विनयजी भेटौँ एकछिन माथि,
खोलाले सर स्थानीयहरू चाहिँ वडा कार्यालयमा गएर
एकछिन भेटौँ ल।
त्यो ठ्याक्कै सेरा खोलाले चाहिँ यो सुरुवा बस्तीदेखि गडियाल र माथि त्यो हाम्रो माधव पुलदेखि माथिबाट अनि अब होइन जाली भन्दा पनि अहिले चाहिँ तत्काल रोकथामको लागि एक्स्ट्राबाट लगाउने वडाले पनि अलिकति के अरे बजेट दिने प्लस स्थानीयलाई पनि अलिकति गराएको छौँ होइन।
त्यस्तै हो, त्यहाँ जहिले पनि त्यस्तै हो। जाली खाली लाउँ न त हौ यार, गरौँ न।
त्यो चाहिँ हजुरहरूलाई जानकारी यसो समयको अनुकूल मिल्छ भने सर एकचोटि चाहिँ आएर स्थलगत अनुगमन गरेर के गर्न सकिन्छ नगरपालिकाबाट हामी आफ्नो वडाका कार्यालयको तर्फबाट पनि लागि परिरहेको छौँ होइन। यो चाहिँ अब त एक गतेदेखि त समस्या छ, हाल्नु मिल्दैन, पछाडि समस्या भयो भने चाहिँ यो चाहिँ एउटा चिठी लेखेर चाहिँ ध्यान दिनु पऱ्यो सर।
हस्, यो योजना दियोस् न ल। Thank you. तपाईँ के छ? ए त्यति हो? के छ सर? सोध्नु हजुर।
सर, अस्ति हामी
के छ खोइ? ए पत्र सबैले साइन गर्यो?
सबैले एकताले मात्रै गरेको छैन।
अच्छा, ए हो, यो सबै गर्यो भने त उनीहरूले। ठिक छ, ओके। प्रशासन एकैछिन ल। अनि खोइ त त्यो ऊ खोइ त वडाको सिफारिस चाहियो नि।
अनि उनीहरूलाई त पर्दैन भन्यो त।
के गर्ने तपाईँले बनाउँदै रोकेको? किन बनाएको त?
होइन, आउनु चाहिँ भन्नुभयो।
त्यही त बनाउँदै थियो, के अरे इजाजत नलिई बनाउँदै थियो। वडाको सिफारिस ल्याउनुपर्छ ल। यस्तो खालको हुन्छ क्या, धरान उपमहानगरपालिका 5 नम्बर वडा कार्यालय लेखेको हुन्छ, यस्तो खालको रातै भएको, यस्तो टाउको यस्तोमा ल्याउनुपर्छ ल।
एकछिन लिएर आउनु फेरि।
वडालाई थाहा हुनु पऱ्यो है। ल के अरे ऊ के अरे कहाँ राख्यो? एयर फ्रेसनर यता राख्यो। कस्तो छ यो? ठिक छ, लिएर आउँ। ठिक छ। घर नम्बरवालाहरू को को हुनुहुन्छ?
लिँदै जान्छौँ।
घर नम्बरवाला आउनु त, तपाईँहरू आउनु। अब चाहिँ भाइ एकछिन रोक ल, अब र रोक है अब ल। उहाँको के अरे तपाईँको ल्याउनु त त्यो फाइल।
नमस्कार।
नमस्ते। एकछिन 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 त्यहाँ बस्दै गर्नु, त्यहाँ बस्दै गर्नु, पालै पालो ढिलो गर्नु हुँदैन।
दिदी एकछिन पालो।
यसो हेरेर म दिन्छु।
कति नम्बरको छ?
तल तल जानुहुन्छ, घर नक्सा शाखा। तल तल जानुहोस्, गर्नुहोस्। तल तल घर नक्सा। तपाईँको के छ? तपाईँको म्यामको? नमस्कार, के छ?
ग्रुपमा।
के ग्रुपमा हो? बराको ग्रुपमा सबैजना।